यति गर्मी छ है, के गर्नु, बिहान बिहानै आँटेर उठेर ननुहाइकन त हुँदै हुँदैन क्या यहाँ त, यस्तो छ स्थिति। अनि आज चाहिँ म है बिहान बिहानै कहाँ गएको होला सम्झिँदै होला। म चाहिँ आज इन्डिया जाँदैछु, सिलगढी होइन। अनि हाम्रो चाहिँ दिदी आउँदै हुनुहुन्छ इन्डियाबाट। सो हामी चाहिँ दिदीलाई रिसिभ गर्न जाँदैछौँ। लगभग 8 बजीसम्म आइपुग्नुहुन्छ होला। सो आज चाहिँ हामी यहाँबाट मम्मी र म जाँदैछौँ। सो तपाईँहरूलाई चाहिँ म सिलगढीमा भेट्छु है त, एकछिनमा आउँछ हाम्रो भिडियो ल। सो हामी फाइनली काकरभिट्टा आइपुग्यौँ साथीहरू। तर हाम्रो चाहिँ सिलगढी जाने प्लान सकियो है। हाम्रो चाहिँ के भयो भने हाम्रो दिदी चाहिँ अगाडि आइपुग्नु भयो है, 1.5 घन्टा अगाडि नै। अनि हामी चाहिँ भर्खर पुग्दैछौँ काकरभिट्टा। सो लेट हुन्छ नि त। अनि दिदीलाई चाहिँ हामीले पानी ट्याङ्कीसम्म त पुऱ्याइदिन्छ नि त गाडीले, अनि त्यहाँसम्म चाहिँ आउनु, अनि त्यस पछाडि चाहिँ हामी लिन आउँछौँ भन्यौँ। अनि त्यही भएर हामी जाँदैछौँ सिटीमा। यो चाहिँ पानी ट्याङ्कीको बजार हेर्नुहोस्, यस्तो हुन्छ होइन। हामी चाहिँ छिटै आयौँ नि त, अहिले भर्खरै 8:20 हुँदैछ। अनि अहिले चाहिँ यहाँ दोकानहरू खुलखाल गर्दैछन्, दोकानहरू खोल्दैछन्। अहिले बेला भयो भर्खर, हामी छिटै आइपुग्यौँ कि त्यही भएर। अनि यहाँनिर चाहिँ गर्मी नै बहुत धेरै रहेछ, यहाँ पनि त्यस्तै नै रहेछ। हाम्रो उता पनि गर्मी नै छ दमकमा, अनि यहाँ पनि त अभियसली भइहाल्छ नि होइन। म चाहिँ दिदीलाई खोज्दै हिँड्दैछु।
नक्सलबारी आउनु।
कहाँनिर हुनुहुन्छ हौ दिदी? यसो हेरौँ न। यहाँ मोबाइल पसलहरू कहाँ छ? यता हेर्नुपर्छ हौ। ए त्यही होला सायद। ऊ यहाँनिर हुनुहुन्छ जस्तो लाग्दैछ।
ए ऊ त्यहाँ ऊ हात हल्लाउँदैछ है,
खै खै खै, हाम्रो दिदीलाई हामीले भेट्यौँ भर्खर, त्यहीँ बसिराख्नु हुँदैछ। सो हामी भेट्यौँ। उतानिर उतानिर कति काली देखेको दिदीलाई। ए भगवान्, के भिडियो गर्नु ल।
म त उहाँ आँटेको मैले।
ए म त कहाँ हराउनु होला दिदी भनेर। आमामा कति वर्षपछि भेट भयो दिदीसँग। जाऊँ। आयो ल हक गर्नु। आयो ला मम्मी नरुनु न, यस्तो हुन्छ इमोसनल मान्छे। आयो मेरो पनि आँसु निस्क्यो अरे क्या।
निक्लिन्छ अनि
लु जाउँ, घरमा गएर रुनुपर्छ, यहाँ रुनु हुँदैन। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ। बल्ल खुल्यो मजाले दोकानहरू, सब दोकानहरू खुल्दैछ अहिले चाहिँ।
म 4-5 दिनमा आएको झन्।
त्यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर छ नरिवल त्यहाँनिर थियो गयो।
अब यहाँ देखाउनु पर्छ है।
के I love you India.
यहाँ
हो, I love you India. नरिवल किन्नु पर्ने थियो कि मम्मी? मम्मी नरिवल किन्नु पर्ने थियो। अब हामी लाग्दैछौँ काकरभिट्टा।
हेलो, दमक लाग्दैछौँ हामी।
हेलो, अति गर्मी छ यहाँनिर आमामा। यहाँ त अलिक शीतल होला भनेको त यहाँ त झन् डबल छ साथीहरू, के गर्नु। हामीलाई नरिवल किन्नु थियो हौ। यहाँ पनि दबाईहरू यसरी बेच्दो रहेछ है। लास्ट गर्मी छ, हेर्नु न गाडीहरू यत्तिकै छ। किन यसरी आयो रोक्नलाई चेकिङ?
अन्त कहाँ जान दिन्छ त लाइन
चेकिङ यहाँ अघि मैले कहाँनिर यहाँ देखेको थिएँ, यहाँ हो। सो हामी चाहिँ बाटोमा हिँड्दै थियौँ। आया दिनेश बर्मनको यो आधार कार्ड र के हो यो Government of India inbox सायद यो आधार कार्ड र यो के हो यो पेन कार्ड होला सायद। पेन कार्ड पाएको छौँ है हामीले, थाहा भएन कसको। अब म चाहिँ गुगल गरेर सर्च गरेर राखिदिनु पर्नेछ। बिचरा सामानहरू यहाँ हरायो, अब के गर्नु खोज्दै होला त्यो मान्छे। आया पुलिसलाई हामी चाहिँ यो पुलिसलाई दिन्छौँ यहाँको, अनि चेक गेटमा दिएर अनि उनीहरूले गरिदिन्छ होला नि त होइन। बिचरा ल अब चाहिँ हाम्रो घर जाँदैछौँ नि। अब कस्तो लाग्यो त नेपाल काकरभिट्टा त आइपुग्नु यो भनेको नेपालै हो, कस्तो लाग्यो त हाम्रो नेपाल?
बहुत अच्छा।
बहुत अच्छा। नेपाली में बात करने पड़ेगा अब तो, ये नेपाल है आपका। नेपाल में बात करिए, नेपाली में।
मलाई साह्रै नै मन पर्यो तपाईँको नेपाल। यस्तो मन लाग्यो कि म यहीँ नै बास गरौँ।
अब अलिकति गोरो हुनुहुन्छ तपाईँको इन्डियन त अलिक ठिकै छ है यहाँनिर अरे क्या।
तपाईँको नेपाल आएर त मलाई त यस्तो लाग्यो कि अब म खाँदिनँ खाँदिनँ डरेर।
आयो।
पछि परमेश्वरले मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न नि, तपाईँले कमेन्ट्समा लेख्नु।
कुछ भी अरे क्या। ल गाइस, हामीहरू चाहिँ अब दमक जाँदैछौँ है गाडी लिएर। Bye bye. Video like गर्नु, सब्सक्राइब गर्नु है त। सो मेरो चाहिँ आजको लागि यति नै हो भ्लग। सो